साथीहरू, अहिले एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। त्यसले ऊर्जा दिएको छ नयाँ केही गरौँ भन्ने युवाहरूको लागि प्रेरणा बनेका छन् हृदयेन्द्र साह, जुन जुम्लामा गएर उहाँले त्यहाँका लोकल बासिन्दाहरूसँग कुराकानी गर्नुभएको छ। उहाँ राजाका छोरा भए पनि होइन, राजशाही घरानाबाट भए पनि उहाँको जुन नेचुरल जुन छ नि एउटा आम सर्वसाधारण जस्तो, हेर्नुहोस् त, त्यो हो कि एउटा जुन व्यक्तिमा हुनुपर्ने गुण हो। अब यहाँ हेर्नुहोस् त, यहाँ भ्रष्ट सरकारका यी तीन दलहरूलाई सामान्य वडा अध्यक्ष बने पनि मै राजा हो भनिदिन्छन् यी भरौटेहरू होइन। 30 वर्षदेखि देशलाई कङ्गाल बनाएका, हरिबिजोग बनाएका, नाङ्गा भइसकेका चुतिया नेताहरू होइन। एउटा सानो एउटा पढ्दै गरेको होइन, एउटा हेर्नुहोस् त कलिलो फुलले दिएको सन्देश। त्यस्ता हाम्रो देशमा धेरै युवाहरू छन् जसले देशको लागि केही गरौँ भनेर सोचेका छन्। उनीहरूको टाउको निमोट्न खोज्छ यो भ्रष्ट सरकारले। थु, यस्तो सरकारलाई भन्छु म। सिक्नु यति पाठ पढाउँदा पनि बाङ्गै पुच्छर भन्थे, हो रहेछ। यसको विकल्प भनेकै अब हामीले मत फेरेर यिनीहरूलाई चाहिँ जुन ठाउँबाट लखेट्न सक्यो त्यही ठाउँबाट लखेट्नुपर्छ। त्यसको विकल्प तपाईँ हो, हामी हो। अहिलेदेखि हामीले सोच्नुपर्ने बेला भएको छ।